नमस्ते, म आज तपाईहरुलाई नयाँ खालको एकदमै चाहिँ नि हाम्रो अहिलेको कोरोनाले गर्दाखेरि सबैलाई समस्या भएको त्योमा चाहिँ नि इम्युनिटी पावर बढाउनलाई, आफ्नो शक्ति बढाउनलाई के कस्तो खाने र त्यसको साथसाथै विभिन्न रोगहरू भएका कोलेस्ट्रोल घटाउने, वेट घटाउने अनि सुगर भएका विभिन्न मुटुका रोगीहरूको लागि पनि यो चिजहरू हामीले आफ्नै घरमा आफ्नै बारी करेसा बारीमा उत्पादन गर्ने यो हाम्रो चिजहरू मैले तपाईहरुलाई चाहिँ यहाँ भिडियो बनाएर देखाउँदैछु। जुन चाहिँ अब म नामहरू बताउन गइरहेको छु। पहिला सुरुमा यो मैले सिँगै चारवटा यो लसुनलाई चाहिँ काटेर यो यति बनाएको छु। अदुवा देख्नुहुन्छ, यहाँ अदुवा छ, यो लौका भयो, यो प्याज भयो, अनि यो बासमती पुदिना, अब यो पक्का चाहिँ नि लोकल धनियाँ, दुईटा कागती, यो कालो नुन, बिरे नुन, अनि यो चाहिँ नि सिमुनियन भन्छ हाम्रो गाउँघरतिर पाइने भयो, अनि यो तिमुर अनि बेसार, यतिलाई चाहिँ नि यो मिसाएर हामीले ब्लेन्डरमा जुस बनाउने। यो सबै जुस बनाउने, जुस बनाएर बिहान र बेलुका खाली पेटमा खाने हो। यो खाली पेटमा बिहान उठ्न बित्तिकै खाली पेटमा खाने। तपाईले अब यसैको आधा गिलासमा आधा मात्रै खानुस्। यो जति यो मैले त धेरै बनाउँदैछु, यो महिनाको लागि बनाउँदैछु, यो हाम्रो यो फ्रिजमा राख्नलाई यो महिना पुग्नको लागि मैले यो बनाउँदैछु, धेरै बनाएको छु। यसरी तपाईँ दिनदिनै बनाउँदा झन्झट लाग्छ भने तपाईँहरूले बिस्तारै यो खानालाई धेरै बनाउनुहोस्। अब म यहाँ तपाईँहरूलाई यहाँ अब बनाएर थोर थोरै म हालिदिन्छु यहाँ। पहिला यसको हल्का बनाएर यसको जुस बनाइहालौँ, सबैलाई मिक्स गराउने।
स्पुन चलाएको।
यसरी मिसाएर चाहिँ तपाईहरुले सबै मिक्स बनाउनु पर्छ। सबै मिसाएर चाहिँ नि यसको जुस बनाउने हो। जुस बनाएर चाहिँ नि जुस बनाइसकेपछि लास्टमा कागती काट्ने अनि यिनीहरू चाहिँ लास्टमा हाल्ने, यो लास्टमा मिसाउने हो। त्यो चाहिँ तपाईहरुले गर्नुहोला भनेर भन्न चाहन्छु। हाम्रो अहिले भइरहेको समय, सिचुएसन, अवस्था यस्तै छ। अब योलाई अब छान्ने।
अब यसरी यो छान्ने, यो भयो भने भयो, भएन भने चाहिँ नि पातलो लुगामा तपाईहरुले छान्नुहोला। छानेर यसलाई हो, यसको रस चाहिँ खाने हो। यसको रस चाहिँ तपाईहरुले खाने हो। बिहान बिहान खाली पेटमा खानुहोला। तपाईहरुले झन्डै अब चिया गिलासको आधा गिलास खानुस् बिहान बिहान। साँझ खाना खानु भन्दा अगाडि खाने, साँझ हो भने, बिहान हो भने केही उठ्न बित्तिकै खानुस्, खाली पेटमा खानुस्। अनि आधा घन्टा, कम्तीमा आधा घन्टा नत्र 1 घन्टा पछि चाहिँ तपाईले ब्रेकफास्ट, नास्ता अथवा केही खानेकुराहरू खानुहोस्। अनि बल्ल तपाईको योले एकदमै राम्रो गराउँछ। म 86 किलो थिएँ, अहिले म 73 किलोमा झरेको छु। यो चिजहरूले तपाईको शरीरलाई सधैँभरिलाई एकदम राम्रो बनाउँछ। कसैले पनि यो प्र्याक्टिस गर्नुहोस्, तपाईहरूले विचार गर्नुहोस् हो कि होइन भन्ने कुरा तपाईहरूले आफै बुझ्नुहुनेछ भनेर भन्न चाहन्छु। जति पनि यो भिडियो हेरेर मलाई चाहिँ नि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार, धन्यवाद छ।